स्टारको शुभकामना। येशू ख्रीष्ट जीवित हुनुहुन्छ। ह्याप्पी इस्टर भन्न चाहन्छु। विशेष परमेश्वरलाई धन्यवाद। र मैले गए हप्ता गुड फ्राइडे सम्बन्धी मैले एउटा भिडियो मार्फत मैले जुन हाम्रो युट्युब च्यानलको बारेमा जुन भिडियो राखेको थिएँ हामीले, अनि त्यति बेलाको भिडियोलाई धेरै मन पराइदिनु भयो र यहाँहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। 80 जना सदस्य बन्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, भनेपछि 1500-1600 जनाले हेर्नुभएको छ। तपाईँहरूको माया गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद र यहाँहरू सबैजनालाई ह्याप्पी इस्टर भन्न चाहन्छु। र अनि यो विशेष गरी यहाँहरूले चाहिँ हाम्रो यो रेशमी मगर च्यानलमा आउनु भएर विशेष तपाईँहरूले यस च्यानललाई, हाम्रो च्यानललाई परमेश्वरको जीवित वचन अनि भिडियो पोडकास्टहरू, भजन गीतहरू र आराधना भिडियोहरू साथै जीवन गवाई अपलोड गर्दछु। अनि साथै यो अनलाइन हाम्रो चाहिँ जुम सङ्गति पनि हुन्छ, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। र तपाईँहरूले यहाँ नम्बर पनि दिएको छ, तपाईँले नम्बर पनि हेरेर आउन सक्नुहुनेछ। र यहाँ सबैजनालाई ह्याप्पी इस्टर पनि भन्न चाहन्छु। विशेष गरी यहाँ चाहिँ हाम्रो चाहिँ उद्देश्य के हो भने परमेश्वरको भजन गीत तथा वचनहरू सुनेर सिकेर यसबाट हजुरहरूले पनि परमेश्वरलाई महिमा र प्रशंसा गर्न सकुन् र परमेश्वरबाट आशिष प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले हामीले चाहिँ यो थोरै मात्र भए तापनि एउटा भजन गीत वचनहरू तपाईँहरूको सामु एउटा हामीले चाहिँ तयार पारेका छौँ। र हाम्रो चाहिँ आराधना सङ्गतिबाट अनि भजन कोर्स लगायत अनि विभिन्न ठाउँबाट हामी चाहिँ समुद्रको छेउछेउ गएर अनि भिडियोहरू बनाउँछौँ। र हजुरले को मायाले गर्दाखेरि, साथै तपाईँहरूको प्रार्थनाले गर्दाखेरि अनि तपाईँले माया गरेर हेरिदिनु भएकोमा, सुनिदिएको दिनुभएकोमा धन्यवाद हजुर सबैजनालाई। र हजुरहरूको यो भिडियो मन पराइदिनु मात्रै भयो भने एउटा लाइक हानिदिनु होला, होइन, कमेन्ट गरिदिनु होला, सब्सक्राइब अनि त्यो घन्टीमा पनि बजाइदिनु होला है। अनि हामीलाई चाहिँ अझै यहाँबाट हामीलाई चाहिँ अगाडि बढ्ने यस्तै यस्तै अन्य भिडियोहरू, भजनहरू अनि वचनहरू ल्याउन अझै उत्साह मिल्नेछ। र तपाईँहरूले हेरिसकेपछि कस्तो लाग्छ त्यहाँ चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। कमेन्ट गरिसकेपछि सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। अनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरी नजिकको घन्टीमा पनि दबाइदिनु होला भन्न चाहन्छु। हुन्छ, तपाईँहरूको यो जुन अमूल्य समय हाम्रो भिडियो हेरेर चाहिँ दिनुभएको लागि हजुर चाहिँ अवश्य पनि आशीर्मय होस्, यो चाहिँ एउटा सुसमाचारी होस्। फेरि पनि यहाँहरू सबैजनालाई ह्याप्पी इस्टर, साथै जय मसीह। हुन्छ, आज चाहिँ हामी चाहिँ इस्टर सन्डे यानि कि हामीले चाहिँ प्रभु येशू ख्रीष्टको पुनरुत्थान, प्रभु येशू ख्रीष्ट किन चाहिँ बौरी उठ्नुभयो होइन, यो चाहिँ एकदम महत्त्वपूर्ण कुराहरू आज चाहिँ मैले लिएर आएको छु। साँच्चै नै परमेश्वरलाई धन्यवाद होस्। हेर्दै जाँदाखेरि हामीले बाइबलमा हामी पाउँछौँ, जब तपाईँले होइन मत्ती, मर्कुस, लुका, यूहन्ना यो चारवटा कुराहरू। अब पुनरुत्थान अर्थात् हामी चाहिँ भन्छौँ नि, हिजो पहिला भिडियोमा गुड फ्राइडे सम्बन्धी राखेको थियो, उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा जानुभएको दिन र अनि उहाँ चाहिँ बौरी उठ्नु भएको दिनलाई हामीले चाहिँ के भनेर मनाउँछौँ, इस्टर सन्डे अर्थात् पुनरुत्थान, उहाँ चाहिँ बौरी उठ्नु भएको दिन। सरल भाषामा भन्नुपर्दाखेरि एकपल्ट मरेर पुनर्जीवित भई उठ्नुलाई नै पुनरुत्थान भनिन्छ। त्यसरी नै येशू ख्रीष्ट मर्नुभयो अनि फेरि जीवित भई उठ्नुभयो। र हामीले पनि यो पनि बुझ्नुपर्छ कि येशू ख्रीष्टसँग मरेकाहरूलाई चाहिँ जीवित पार्ने शक्ति पनि छ भनेर। आज बाइबलमा हामी चाहिँ हेर्छौँ भने त्यहाँ चाहिँ लुकाको 7:11 देखि 17 पदसम्म त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ त्यहाँ चाहिँ भोलिपल्ट येशू नाइ नाउँ सहरमा जानुभयो र उहाँका चेलाहरू र एउटा ठुलो भिड उहाँका साथमा गए। जब उहाँ सहरको ढोका नजिक पुग्नुभयो भएको थियो, एउटी विधवाको एउटा छोरो लाजरस हैन लास लगिँदै थियो है, छोराको लास, एउटा विधवा छोराको लास लगिँदै थियो र सहरको नजिकै ठुलो भिड तिनको साथ थियो। जब प्रभु येशूले तिनलाई देख्नुभयो तब तिनलाई टिठ्याएर भन्नुभयो, नरो। अनि नजिक गएर उहाँले अर्थी छुनुभयो र बोक्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ। तब मृतक मानिस उठेर बस्यो र बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मा लगाउनुभयो। तब सबै भयभीत भएर परमेश्वरको महिमा गरे र भने, एकजना महान अगमवक्ता हाम्रो बीचमा प्रकट भएका छन् र परमेश्वरले आफ्नो प्रजामाथि कृपा गर्नुभएको छ। उहाँको विषयको यो चर्चा सारा यहुदिया र छेउछाउ समस्त जिल्लाहरूमा फिजियो। अब यहाँ चाहिँ यो जुन चाहिँ लुकाको 11 देखि 17 मा नाइ नाउँ एउटा सहरमा विधवाको छोरो जीवित पारिएको हामी चाहिँ पाउन सक्छौँ। त्यसै गरी फेरि अर्को 4 दिन अघि मरिसकेको लाजरसलाई चाहिँ त्यहाँ पनि फेरि बिउताउनु भएको छ। बिउताउनु भएको कुरा हामी बाइबलबाट थाहा पाउन सक्छौँ। जब यूहन्ना 11:33 देखि 44 सम्म पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ। र येशू आफैले पनि मृत्युमाथि विजय प्राप्त गर्नुभयो र मरेकाबाट बिउताउनु भयो। येशू ख्रीष्ट हामीलाई चाहिँ बचाउनको निम्ति, आफ्नो अपराधको निम्ति मरिनुभयो र हामीलाई धर्मी तुल्याउन जीवित पारिनुभयो। रोमी 4:25 हामी त्यहाँ पाउँछौँ, जब ख्रीष्ट किन हाम्रो निम्ति मर्नुभयो होला त? हामीले प्रश्न आउँछ, हाम्रो मनमा प्रश्न उठ्न सक्छ। हामीलाई थाहा छ, पहिला परमेश्वरले सबै कुराको सिर्जना गर्नुभयो। त्यो समयमा चाहिँ मानिस जातिलाई चाहिँ बस्नको निम्ति, हिँडडुल गर्नको निम्ति एकदमै राम्रो ठाउँ चाहिँ भएको थियो है। परमेश्वरले सारा सबै थोक, सबै जातिहरू बनाउनु भयो। अनि त्यसपछि मानिस जातिलाई पनि अनि परमेश्वरले माटोद्वारा फुकेर बनाउनु। त्यो ठाउँ एकदम राम्रो ठाउँ थियो। अनि त्यो भएको थियो, खानको निम्ति त्यो खानु त्यो नखानु भन्नुभएको थियो। तर मानिसले शैतानको कुरा सुनेर परमेश्वरको आज्ञालाई चाहिँ पालना नगरेको कारण मानिस जातिमा पापको सुरु भएको हो। हामी सबैले उत्पत्तिको पुस्तक हेर्ने हो भने त्यहाँ थाहा पाउन सक्छौँ, त्यो समयदेखि मानिस आत्मिक रूपमा मरेको हुनाले मानिसको पुनरुत्थान हुन आवश्यक छ भन्ने परमेश्वरले ठान्नुभयो र त्यसको फलस्वरूप परमेश्वरले उहाँको एकमात्र पुत्र हामीलाई चाहिँ दिनुभयो। परमेश्वरले हामीलाई चाहिँ एकदमै प्रेम गर्नुहुन्छ। यी सबै कुराको जानकारी लिन हामी चाहिँ जब बाइबल हामी चाहिँ पढ्छौँ नि, पढ्नुपर्छ। किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। किनकि आदममा सबै मर्दछ, त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछ भनेर पहिलो कोरिन्थी 15:1-21 सम्म हामी चाहिँ पाउँछौँ। र यसको अर्थ पनि येशूले भन्नुभएको कुरालाई हेरौँ, पुनरुत्थान र जीवन म नै हुँ भनेको छ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ अनि जिउनेछ र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी विश्वास गर्छौ? आज साँच्चै नै परमेश्वरले यहाँ चाहिँ भन्नुभएको छ कि के तिमी विश्वास गर्छौ? के तिमी विश्वास गर्छौ? के तिमी विश्वास गर्छौ? यहाँनिर प्रश्न हामीलाई चाहिँ सबैको निम्ति अति महत्त्वपूर्ण प्रश्न छ। हामी आफैलाई चाहिँ सोध्नु परेको छ, के तिमी विश्वास गर्छौ? हो, ख्रिस्टमा चाहिँ क्रिस्चियन विश्वासको आधारमा नै येशू ख्रिस्ट पुनरुत्थान मृत्युबाट बिउतनु भएको, जीवित पारिनु भएको। वास्तवमा येशू ख्रिस्ट मृत्युबाट बिउतनु भएको वा पुनरुत्थान हुनुभएको दिन नै क्रिस्चियनहरूको निम्ति सबैभन्दा महान दिन हो र यसलाई चाहिँ हर्षोल्लास साथ चाहिँ मनाउनु या उहाँ मेरो पापको खातिर मरेर मलाई जीवन दिन मृत्युबाट बौरी उठ्नु भएको हो भनी चाहिँ घोषणा गर्नु। कतिले चाहिँ यसलाई चाहिँ अङ्ग्रेजी भाषामा शब्दमा चाहिँ इस्टर सन्डे भनेर चाहिँ गर्छ, इस्टर सन्डे भनेर प्रयोग गर्छ भने कतिपय मण्डलीहरूले चाहिँ इस्टर सन्डे भन्दा पनि पुनरुत्थानको आइतबार भन्न रुचाउँछ। यसको खास कारण चाहिँ रोमन क्याथोलिकबाट जुन चाहिँ सन्डे अर्थात् यसको सेन्टका स्टार भन्नेबाट जुन चाहिँ यसको साथमा विशेष गरी हामीले यो पुनरुत्थान र उहाँको नाम जब यहाँ कोरिन्थीको 8:4 देखि 46 सम्म, त्यसैले स्टार शब्दमा प्रयोग गर्नु पनि त्यति ठुलो समस्याको विषय होइन, तर यस दिनलाई चाहिँ ख्रिस्टको पुनरुत्थानको दिन भन्ने शब्द प्रयोग गर्नु चाहिँ उत्तम हुन्छ। जे होस्, हामी हाम्रो लागि नामभन्दा पनि विषयवस्तु महत्त्वपूर्ण हो। मानव इतिहासमा यति महानको घटना परमेश्वरले घटाउनु भएको, जसकारण उहाँको सुरुको मानिसले पतनदेखि पापबाट छुटकारा पाउन सङ्घर्ष गरिरहेको मानिसलाई चाहिँ यसले अनन्तको मुक्तिको ढोका खोलिदिनु भएको छ। यो नै परमेश्वरको अपार प्रेम र अनुग्रह हो, अनुग्रहको उदाहरण हो। यो नै मानिसको लागि विशाल आनन्द र खुसीको कुरा हो भएको छ। यो नै विजयको दिन पनि छ, किनकि येशू ख्रिस्टले चाहिँ पाप र मृत्युमाथि विजय प्राप्त गर्नुभएको छ र त्यो विजय मानिस जातिमा ल्याउनु भएको छ। यहाँ चाहिँ यहुदी पात्र अनुसार येशू ख्रिस्टको पुनरुत्थानको निम्ति पुनरुत्थान निसान महिनाको 17 गते भएको थियो। जब अहिले हामीले चाहिँ इस्टर सन्डे, जब हामीले चाहिँ येशू ख्रिस्टको पुनरुत्थान यो चाहिँ एउटै दिनमा एउटै बारमा पर्दैन हैन, छुट्टा छुट्टै बार हुन्छ। यहाँ चाहिँ 20 तारिक परेको छ हैन, यो 2025 को भनेपछि निसान महिनाको 17 तारिकको 17 गते भएको दिन क्रिस्चियनहरूले चाहिँ एउटा चाहिँ यो पात्र अनुसार निसान महिनाको अनि एउटै निश्चित मिति चाहिँ तारिक वा ख्रिस्टको पुनरुत्थानको विजय उत्सव मनाउँदैन। तर यहुदीहरूको लागि निस्तार चाडपछि आइतबार मान्दछ। मार्च महिनाको 20 देखि अप्रेल 23 तारिकसम्मको बिचमा नै यो उत्सव चाहिँ मनाउँदछन्। जब मानिसहरूकोले चाहिँ बाटो अनि मैदान आदिमा विजय जुलुसहरू निकाल्छ र येशू ख्रिस्टको पुनरुत्थानमा बाट मृत्युबाट बौरी उठ्नु भएको कुरालाई घोषणा गर्छ। कतिले मण्डली भवनहरूमा भेला भएर ख्रिस्टको पुनरुत्थानको विजय उत्सव मनाउँछ। अनि यदि तपाईँले मण्डलीको भवन उत्सव सेवा मनाउनुहुन्छ भने उक्त आइतबार बिहानै झिसिमेसीमा सुरु गरेर राम्रो हुन्छ। यस सेवाको आज तपाईँ र हामी चाहिँ गर्न सक्छौँ। आज यो चाहिँ जब बिहानीको सेवामा त्यो झुल्के घाममा अनि तपाईँले यो ब्याकग्राउन्डमा नि हेर्न सक्नुहुन्छ नि, अनि त्यो च्यानको ढोकाहरू हुन्छ येशू ख्रिस्ट जीवित। त्यहाँ चाहिँ यौनाले चाहिँ यौनाको 11 को उसमा पनि तपाईँले पाउनुहुन्छ अनि 25मा है, त्यहाँ यौना 11:25 पनि ख्रिस्टको जब त्यहाँ चाहिँ यहाँनिर यो प्रश्न आउँछ कि के तिमी मलाई विश्वास गर्छौ भनेको छ। यहाँनिर यो प्रश्न हामी सबैको निम्ति अति महत्त्वपूर्ण प्रश्न हो। हामी सबैले आफूलाई चाहिँ राम्रो सोध्नु राम्रो हुन्छ।
के मैले पुनरुत्थानमा विश्वास गरेको छु? के मैले प्रभु येशू ख्रीष्टको बौरी उठाइमा मैले विश्वास गरेको छु? विश्वास गर्नु जरुरी छ। यसरी नै हामीले यो कुरा पनि बुझ्न जरुरी छ, बुझ्न सक्छौँ कि संसारको अनन्तमा फेरि प्रभु येशू ख्रीष्ट आउनुहुनेछ, तब ख्रीष्टमा मरेकाहरू पहिले बौरी उठ्नेछन् र हामी बीच रहेका र छोडेकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथै बादलमा उठाइ लगिनेछौँ। र यसरी नै हामी सधैँ प्रभुसँग रहनेछौँ। पहिलो थेसलोनिकी 4:16-17 जब प्रभु येशू ख्रीष्ट पुनः आउनु भएपछि चिहानमा हुनेहरू पनि पुनरुत्थान पनि दुई प्रकारको हुनेछ। सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू दण्डको निम्ति हुनेछ। यदि राम्रो काम गर्नेहरू चाहिँ बौरी उठ्नेछ, येशूसँग हुनेछ। नराम्रो काम गर्नेहरू चाहिँ अनि त्यो दण्डको भागीदार हुनेछ। दुईटा पुनरुत्थान हुनेछ, सुकर्म र कुकर्म, नराम्रो र राम्रो। यूहन्ना 5:28-29 यसैले हामीले बेला हुँदै सोच्नुपर्छ हामी कस्तो किसिमको है, हामीले चाहिँ राम्रो काम गर्ने कि नराम्रो काम गर्ने, हामी कस्तो काम गरिरहेका छौँ, सुकर्म गरिरहेका छौँ कि कुकर्म गरिरहेका छौँ। त्यसकारण हाम्रो शरीर मरे पनि हाम्रो आत्मा बाँचिरहन्छ। संसारको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण घटना नै येशू ख्रीष्टको पुनरुत्थान हो। जब तपाईँले मर्कुसको पुस्तकमा तपाईँले 16 त्यहाँ हेर्न सक्नुहुन्छ र अनि मत्ती 28:1-8 पदसम्म हेर्न सक्नुहुन्छ। म मत्तीको पुस्तकमा पढ्नेछु। मत्तीको 28:1-8 पदसम्म। सबातको पछि 7 दिनको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दली र अर्की मरियम चिहान हेर्न आए। ठूलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ल्यो र आएर ढुङ्गा हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरेदारहरू थरथर कापेर मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। जाओ, आओ उहाँलाई चाहिँ राखिएको ठाउँ हेर, आओ उहाँलाई राखिएको ठाउँ हेर। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। तिमीहरू उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू र अति आनन्दसँग झट्टै चिहानबाट निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन दगुरे। हालेलुया। यहाँबाट पाउँछौँ आफ्नो पुनरुत्थानद्वारा जब प्रभु येशू ख्रीष्ट चाहिँ यतातिर हामी मर्कुसको पुस्तकमा नि पाउँछौँ, जब प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो जुन हाम्रो पापको खातिर उहाँले चाहिँ आफ्नो त्यो मृत्युबाट उहाँ चाहिँ पुनरुत्थान भइसक्नु भएको छ। आफ्नो पुनरुत्थान अनि पुनरुत्थानद्वारा प्रभु येशूले साँच्चै नै परमेश्वरको पुत्र हुनु भनी मानिसहरूलाई चाहिँ प्रमाण देखाउनु भयो। त्यहाँ चाहिँ आफ्नो पुनरुत्थानद्वारा प्रभु येशूले साँच्चै नै परमेश्वरको पुत्र हुँ भन्ने चाहिँ मानिसहरूलाई प्रमाण देखाउनु भयो, हैन? कतिले त विश्वास गरेको छैन नि, हैन, थोमसले चाहिँ पुरा हातमा छामेछ, कोखामा छामेछ, त्यो दोब भेटाएको छ। उहाँ पुनरुत्थान हुन भएको कारण हामीले पनि अनन्त जीवनको आशा पाएका छौँ। येशूले भन्नुभयो, म जीवित छु, त्यसकारण तिमीहरू पनि जीवित हुनेछौ। आज यसरी नै प्रभु येशूले भन्नुभए चाहिँ जीवित रहनको निम्ति ख्रीष्टमा चाहिँ विश्वास गर्नु पर्यो र अनि ख्रीष्टको पुनरुत्थानमा विश्वास गर्नु पर्यो, तब मात्र हामी चाहिँ जीवित रहन सक्छौँ। हालेलुया। आउनुहोस्, हामी चाहिँ प्रार्थना गर्नेछौँ। पापको दस्तबाट उहाँले मृत्युबाट पेलिए मानिसलाई चाहिँ आशा र जीवित दिनुहुने परमेश्वर, आज यस समयमा हामी तपाईँको उपस्थितिमा धन्यवाद साथ आएका छौँ। धन्यवाद छ परमेश्वर, तपाईँले हामीलाई चाहिँ पापबाट क्रुसमा टाँगिनु भयो अनि तपाईँ हाम्रो निम्ति पापको मोल तिर्न मरिनुभयो, गाडिनुभयो र तपाईँ मृत्युमाथि मरेकाहरूबाट तेस्रो दिनमा जीवित भई उठ्नुभयो। तपाईँ मानिसको ठुलो समस्यामा पाप र मृत्युमाथि विजय हुनुभएको छ र त्यो विजय आज हामी मानिसलाई चाहिँ दिनुभएको छ। तपाईँले ल्याउनु भएको यो विजय हामी उत्सव मनाउँछौँ। यो विजय संसारमा सारा मानिसले तपाईँमाथि विश्वास गरेर पाउन सक्नु। आज यहाँ भेला भएका हामीले हरेकले हाम्रो बीचमा तपाईँको जीवित उपस्थितिलाई अनुभव गर्न सकौँ। तपाईँ हामी हरेकको हृदयमा जीवित भई काम गर्नुहोस्। आजको यो तपाईँको पुनरुत्थान उत्सव सेवा आज अत्यन्तै आशिषमय रहेको छ। हामी सँग भई सहायता गर्नुभएको होस्। आजको हाम्रो यो उत्सव तपाईँको जीवित प्रभु येशू ख्रीष्टको नाउँमा हामी यो उत्सव मनाउनेछौँ। तपाईँको पुनरुत्थान, तपाईँको बौरी उठाइ हामी चाहिँ घोषणा गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद। हाम्रो मण्डली परिवार हामी सम्पूर्णसँग तपाईँ रहनुभएको छ। तपाईँ विजय उत्सव मनाउँछौँ। धन्यवाद दिन्छौँ। यो उत्सवलाई तपाईँको हातमा राख्छौँ। ह्याप्पी इस्टर सन्डे। जय मसीह। Hallelujah. Praise the Lord.